धरानको खानेपानी बिगार्ने एमाले, काङ्ग्रेस, माओवादी, जसपा, राप्रपा सबै मिलेर बिगारेको हो। प्रमाण छ हामीसँग, झोलामा बोकिरहेको छु, लिन आउनुहोस्, एउटातिर पढ्दै बस्नु दिनभरि। उनीहरूले नेपाल सरकारबाट योजना नल्याउने, 41 वर्षसम्म बिल चाहिँ धराने जनताले नेपाल सरकारलाई पानीको बिल बुझाएको छ। नेपाल सरकारबाट योजना ल्याउन भन्दा नमान्ने, एडिबीको ऋण ल्याउने। आज धरानमा सबै कुरा महँगो किन छ? एउटा जग्गाको नक्सा पास गर्ने, घर नक्सा पास गर्नेदेखि लिएर बहाल करदेखि लिएर है, तपाईँको चाहिँ ढोरी करदेखि लिएर सरसफाइ करदेखि लिएर पार्किङ शुल्कदेखि लिएर सबै कर किन महँगो छ धरानमा आज? कसैले यो प्रश्न गर्यो आफूले आफैलाई? के गर्नु, भ्याए पो गर्नु, आफ्नो घर चले भइगयो। यति स्वार्थी छौँ हामी यहाँनिर, म अचम्म लाग्छ। आफूले खानु पायो भने भइगयो है, आफूले लाउनु पायो भने भइगयो, आफू मोटरसाइकलमा मोटर तपाईँको छैन गाडी चढेर हिँड्न पायो भइगयो, आफ्नो घर भए भइगयो, अरूको भाडमा जाए। यो खालको तरिकाले पनि बाँच्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। घर त तपाईँको भयो, परिवार पनि तपाईँको हो, यो धरान चाहिँ कसको त? कसको धरान हो यो? यो देश कसको हो? यो देश, यो नेपाल कसको नेपाल हो? यो भारतीयले बनाइदिने हो यहाँ? यो चाइनिजले बनाइदिन्छ यहाँ? कसले बनाउँछ नेपाल? कसले जोगाउने नेपाल? तपाईँ हामी सबै मिलेर जिम्मा लिनुपर्छ। अब त्यो भन्न यहाँ म आएको छु। तपाईँहरूलाई लागिरहेको होला म त यो पार्टीको सुन्नु मिल्दैन। के भनेको पार्टी? पार्टीको अर्थ परिभाषा थाहा छैन हावामा, सिद्धान्त थाहा छैन हावामा। कम्युनिस्ट कम्युनिस्ट भन्दा के हो कम्युनिस्ट भनेको है? जो मान्छेको पैतृक सम्पत्ति पनि छैन, विदेश गएको पनि होइन, जागिर खाएको पनि होइन, देखिने तपाईँको व्यवसाय पनि केही छैन, उसले दुईटा घर तिनवटा घर किनेर बसेको छ। कहाँबाट ल्यायो पैसा? दुई चारवटा ट्रक ट्रिपर जोडेको छ। अनि त्यस्ता चोर गधाको पछाडि हामी लागेर हुन्छ? लोकतन्त्रवादीहरू, कङ्ग्रेस अरे, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता तपाईँको पास गर्नु हुँदैन है भनेर विरोध गर्दाखेरि एमसिसी विरुद्ध बोल्नेलाई जेल हाल्छु भन्छ। यस्ता चोर फटा गधा जसले एमसिसी पास गरेर देश बेचिरहेछ, त्यसको तलको तपाईँको चेलाहरूले यहाँ धरानमा के बेचिरहेछ? सर्दु खोला बेचेर खाइरहेछ, सेउतिर अँधेरी खोला बेचेर खाइरहेछ, माथिको तपाईँको जलाधार जङ्गल एरिया बेचेर खान खोजिरहेछ, महेन्द्र कलेजको जग्गासम्म छोडेन यिनीहरूले। अनि यस्ता चोर फटा गधा, फेरि भन्छु, यस्ता चोर फटा गधाहरूको पछाडि लागेर हुन्छ हामी? आफै विचार गर्नुहोस् है, आफै विचार गर्नुहोस्, छातीमा हात राख्नुहोस्, आँखा चिम्लेर देशलाई सम्झिनुहोस्, अरू केही नसम्झिनुहोस्। अनि त्यस पछाडि समीक्षा गर्नुहोस्, तपाईँहरूले भोट हाल्दै गरेको मान्छेले तपाईँको खानेपानीको अधिकार खोस्यो कि खोसेन? तपाईँको खानेपानीको अधिकारसम्म त खोस्यो, तपाईँलाई बोल्दाखेरि जेल हाल्ने, तपाईँलाई चाहिँ के कुरा गर्दाखेरि कुट्ने, अनेक परीको चाहिँ कुशासन मचाउने, देश बेच्नेहरूलाई भोट दिइरहँदा तपाईँलाई मातृभूमिको पाप लाग्दैन?